रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेकपाको ओली समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरूद्ध दर्ता भएको अविश्वास प्रस्ताव प्रदेशसभा बैठकमा पेश गर्न नदिने रणनीति बनाएको छ। आजका लागि बोलाइएको प्रदेशसभा बैठकमा नेकपाकै दाहाल नेपाल समूहले दर्ता गराएको अविश्वास प्रस्ताव बाहेक कुनै बिजनेस छैन। सत्तापक्षले बैठक अवरुद्ध गर्दा अविश्वास प्रस्ताव सभामा पेश हुन सकेको छैन। मुख्यमन्त्री राईले अविश्वासको प्रस्ताव जबरजस्ती अघि बढाए प्रदेशसभा भंग गर्ने चेतावनी दिइसक्नु भएको छ। नेकपाको ओली समूहका प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले औपचारिक रूपमा पार्टी विभाजन नभएसम्म प्रदेशसभा बैठक बस्न नदिने दोहोर्याउनुभयो। मुख्यमन्त्री राईले आफूलाई सत्ता लम्ब्याउने कुनै गलत मनसाय नभएको दावी गर्नुभयो। संघीयता बलियो जग बसाउने बेला गलत थिति नबजोस् भनेर संसदीय दलको विधान विपरीत प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता वा सभामुखले खारेज गर्नुपर्ने उहाँको भनाइ छ। संविधान, कानून र नियमावली अनुसार प्रदेशसभामा आएको जुनसुकै प्रस्ताव सामना गर्न आफू तयार रहेको मुख्यमन्त्री राईले बताउनुभयो। उहाँले अविश्वासको प्रस्तावको विषयमा कंग्रेसले स्पष्ट धारणा नबनाएसम्म प्रदेशसभा बैठकको औचित्य नरहेको उल्लेख गर्नुभयो। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, कंग्रेसको 21 जना, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एक जना सदस्य छन्। नेकपाका 37 मध्ये दाहाल नेपाल समूहका 37 जनाले मुख्यमन्त्री राई विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्।
कोरोना महामारीको प्रभाव कम हुँदै गएसँगै आयात पनि अघिल्ला वर्षहरू जस्तै बढ्न थालेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 7 महिनामा भारत लगायतका तेस्रो मुलुकबाट 8 खर्ब 3 अर्ब 64 करोड़ बढीको आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 4 करोड़ रूपियाँले मात्र कम हो। पुस मसान्तसम्म करिब 5 प्रतिशतले कम रहेकोमा माघमा आइपुग्दा आयातको ग्राफ उकालो लागेको हो। गत माघ महिनामा मात्र 1 खर्ब 33 अर्ब 27 करोड़ 77 लाख 31 हजार बराबरको वस्तु तथा सामग्री आयात भएको विभागको तथ्याङ्क छ। आयात बढेसँगै मुलुकको व्यापार घाटा 7 खर्ब 33 अर्ब 72 करोड़ 26 लाख पुगेको छ। 7 महिनाको अवधिमा मुलुकबाट 69 अर्ब 91 करोड़ 30 लाख 80 हजार रूपियाँ बराबरको निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.61 प्रतिशतले बढी हो। तेस्रो मुलुकबाट कच्चा पदार्थ ल्याई प्रशोधन गरेर पुनः पठाउने हुनाले निर्यात बढेको देखिए पनि आन्तरिक उत्पादन भने बढ्न सकेको छैन। समीक्षा अवधिमा सबैभन्दा धेरै 1 खर्ब 47 करोड़ 49 लाख 93 हजार रूपियाँ बराबरको इन्धन आयात भएको विभागको तथ्याङ्क छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नै पार्टी सभापति शेरबहादुर देउवाको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउँदै हिँड्न थालेको आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा बिहान आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले देउवाकै कारण प्रधानमन्त्री ओली अधिनायकवादी भएको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षले स्पष्ट अडान राख्न नसकेकै कारण प्रधानमन्त्रीले हिजो विराटनगरको आमसभामा अदालतलाई धम्क्याएको पौडेलले बताउनुभयो।
अदालतले चाहिँ नि यो पुनर्स्थापन गर्यो भने अदालत पनि सेटिङमा लाग्यो भने अब सेटिङ कसले कस्तो सेटिङमा लाग्यो, सेटिङमा लागेर चाहिँ नि मेरो कदमलाई विघटनलाई सदर गरिदिएन भने म आन्दोलन गर्छु। ल अब प्रधानमन्त्री स्वयं आन्दोलनको धम्की दिन्छ, अदालतमाथि धम्की दिन्छ। अब यहाँसम्म पुग्यो। यो प्रतिपक्षले चाहिँ नि प्रष्ट धारणा नराखेको हुनाले हाम्रो कमजोरीले गर्दा यो प्रधानमन्त्रीलाई यति हदसम्म गर्ने अलि दुरुत्साहन, यतिसम्म गर्ने हिम्मत आज केपी ओलीलाई आयो।
वरिष्ठ नेता पौडेलले पार्टी सभापतिलाई आफूले प्रष्ट रूपमा प्रतिनिधि सभा विघटन जस्तो असंवैधानिक कदमको विरुद्धमा आवाज उठाउन आग्रह गर्दा अदालतको निर्णय पर्खिने भन्दै पन्छिएको बताउनुभयो। धाँधली गरेर जित्ने अवस्था सृजना नभएसम्म चुनाव नगराउने कुरा प्रधानमन्त्री ओलीको अभिव्यक्तिबाट प्रष्ट भएको पौडेलले बताउनुभयो।
यो चुनाव हामीले हार्ने होइन, हामीलाई हार्नको लागि यो चुनाव गराएको होइन, यो केपी ओली कब्जा गर्नको लागि यो चुनाव गराएको। अरू कसले जित्ने, अरूले जित्न पाइँदैन। यो कुरा उनको अभिव्यक्तिमा आयो। देशको प्रधानमन्त्रीले यस किसिमले अरूले जित्न पाइँदैन भने के धाँधली गरेर चुनाव कब्जा गर्ने योजना त्यो पनि उनले भित्रभित्र तानाबाना बुनिरहेका छन्। काङ्ग्रेसका साथीहरू, प्रतिपक्षी दलका साथीहरू, सबै देशका अरू लोकतान्त्रिक पार्टीहरू यस कुराबाट सचेत हुनुपर्ने।
कंग्रेसले प्रधानमन्त्रीको तानाशाही प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने भन्दै वरिष्ठ नेता पौडेलले पैसाको अभावमा आन्दोलन नरोकिने बताउनुभयो। विचारले आन्दोलन गर्ने भन्दै उहाँले पार्टी सभापतिले आन्दोलन गर्न पैसा छैन भन्ने बेतुकको तर्क गरेको बताउनुभयो। प्रदेश सरकारमा आएको अविश्वास प्रस्तावको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ भने पनि सभापति देउवाबाट उत्तर नपाएको नेता पौडेलको भनाइ थियो।
सरकारले भारतबाट खरिद गरेको कोभिड-19 विरूद्धको खोपको 10 लाख मात्रा आज आउँदैछ। सिरम इन्स्टिच्युट अफ इण्डियाबाट खरिद गरेको 20 लाख डोज खोप मध्ये 10 लाख मात्रा आज काठमाडौँ ल्याउन लागि हो। बाँकी 10 लाख डोज खोप पनि आगामी 18 गते भित्र आइसक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एयर इण्डियाको जहाजमा दिउँसो 1:30 बजे ल्याइने खोपका लागि आवश्यक तयारी पूरा भएको मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले जानकारी दिनुभयो। नेपाल र भारत बीच गत फेब्रुअरी 17मा खोप खरिद सम्झौता भएको थियो। खरिद गरिएको खोप सरकारले आगामी 23 गतेदेखि लगाउन शुरू गर्दैछ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूबाट देशैभरका खोप केन्द्रमा वितरण गरिने मन्त्रालयले जनाएको छ। फागुन 23 गतेदेखि 60 वर्ष उमेर माथिकालाई खोप लगाउने सरकारी तयारी छ। सो कार्यक्रमपछि उमेर समूह घटाउँदै लगिने मन्त्रालयले जनाएको छ।
सरकारको असंवैधानिक कदम विरूद्ध सड़क संघर्षमा रहेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले आज देशव्यापी विरोध प्रदर्शन गर्दैछ। प्रतिगमनसँगै व्यथितिका विरूद्धमा पनि संघर्ष गरिरहेको सो समूहले आज महिला हिंसा, हत्या एवं बलात्कारका विरूद्धमा देशव्यापी प्रदर्शन गर्न लागेको हो। चौथो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत दाहाल नेपाल समूहले 77वटै जिल्लामा प्रदर्शन गर्नेछ। सबै जिल्लामा समय अनुकूल प्रदर्शनको कार्यक्रम राखिएको केन्द्रीय संघर्ष समितिले जनाएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमका विरूद्धको आन्दोलनलाई दाहाल नेपाल समूहले व्यथिति विरूद्ध समेत केन्द्रित गर्दै लगेको छ। महँगी र भ्रष्टाचारको विरोध गर्दै दाहाल नेपाल समूहले काठमाडौँको टोडीखेलमा गत बिहिबार मानव साङ्लो सहित विरोध गरेको थियो। भोलिबाट भने विभिन्न समुदायको सांस्कृतिक पहिचान सहितको विरोध कार्यक्रम गर्ने संघर्ष समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले आगामी जुलाईसम्म वयस्क उमेरका नागरिकलाई खोप लगाइसक्ने योजना सार्वजनिक गरेको छ। सन् 2020को डिसेम्बरबाट बेलायतमा शुरू भएको खोप कार्यक्रममा 1 करोड़ 70 लाखले पहिलो डोज लगाइसकेको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले खोप कार्यक्रमलाई तीव्र बनाउने बताउनु भएको छ। जोखिममा रहेका समूहलाई जोगाउन जुलाईदेखि सहज हुने तथा लकडाउनलाई समेत सहज बनाइने बेलायत सरकारले उल्लेख गरेको छ। शुरूमा सेप्टेम्बर महिनासम्म खोप लगाउने योजना बनाएको बेलायत सरकारले योजना अघि सार्ने निर्णय गरेको हो। यसैबीच अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले कोरोना विरूद्धको खोप लगाउनु भएको छ। खोप लगाउन नागरिकलाई प्रोत्साहन गर्ने उद्देश्यले टेलिभिजन मार्फत प्रधानमन्त्रीले खोप लगाएको प्रत्यक्ष प्रसारण गरिएको थियो। भोलिबाट अस्ट्रेलियामा खोप लगाउन शुरू गरिनेछ। पहिलो हप्ता 60,000 खोप लगाउने सरकारको लक्ष्य छ। अस्ट्रेलियामा खोप लगाउनका लागि हालसम्म फाइजर खोपले अनुमति पाएको छ।
रुसमा बर्ड फ्लू H5N8 virus कुखुराबाट पहिलो पटक मानिसमा सरेको पुष्टि भएको छ। गत डिसेम्बरमा एक पोल्ट्री फर्ममा काम गर्न 7 जना कामदार बिरामी परेका थिए। उनीहरूमा बर्ड फ्लू पुष्टि भएको रुसी स्वास्थ्य निर्देशनालयले जनाएको छ। सो भाइरसलाई सर्नबाट रोक्नका लागि सबै सुरक्षाका उपाय अपनाएको जनाइएको छ। यसबीचमा मानिसमा बर्ड फ्लू सरेको कुनै बिरामी फेला परेको थिएन। यो घटनाबारे विश्व स्वास्थ्य संगठनमा जानकारी गराएको रुसी स्वास्थ्य निर्देशनालयले जनाएको छ। ती कामदारमा गरिएको अध्ययन अनुसार सो बर्ड फ्लू मानिसमा सर्न सक्ने क्षमताको छ, जसका कारण भाइरस परिमार्जन हुने खतरा रहेको रुसी वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलका पछिल्ला खेलमा एभर्टन र फुलह्याम विजयी भएका छन्। गैरातीका दुई खेल भने बराबरीमा सकिएका छन्। साबिक विजेता लिभरपुललाई हराउँदै एभर्टनले उसैसँग अंक बराबरी गरेको हो। लिभरपुलको मैदान एनफिल्डमा एभर्टनलाई जिताउन रिचार्लिसन र गिल्फी सेगुर्डसनले गोल गरे। सन् 1999 पछि एभर्टनले लिभरपुललाई उसैको मैदानमा पहिलो पटक हराएको हो। खेलको तेस्रो मिनटमा रिचार्लिसनको गोलमा अग्रता बनाएको एभर्टनका लागि सेगुर्डसनले 83औं मिनटमा पेनल्टी मार्फत गोल थपेका थिए। 24 खेलबाट एभर्टनको 40 अंक भएको छ। ऊ तालिकाको 7औं स्थानमा छ। एक खेल बढी खेलेको लिभरपुलको पनि समान अंक छ। यद्यपि गोल अन्तरमा अघि रहँदै लिभरपुलले एभर्टनलाई पछि पारेको हो। सेफिल्ड युनाइटेडलाई 1-0ले हराएको फुलह्याम रेलिगेसन क्षेत्रबाट माथि उठ्न संघर्षरत रहेको छ। गैराती नै चेल्सी साउथहेम्पटनसँग 1-1 गोलको बराबरीमा रोकिँदा बर्नले र वेस्ट ब्रोमले गोलरहित बराबरी खेल्दै अंक बाँडेका छन्।
जर्मन बुन्डेसलिगाको लिड लिडर बायर्न म्युनिख फ्र्याङ्कफर्टसँग पराजित भएको छ। लीगको 22औं चरणको खेलमा बायर्न फ्र्याङ्कफर्टसँग 2-1 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदानमा फ्र्याङ्कफर्टलाई जित दिलाउन दाइची कामाडा र अमिन युनेसले गोल गरे। बायर्नका रोबर्ट लेभन्डोस्कीले एक गोल फर्काए। 12 मिनटमा कामाडाले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 31औं मिनटमा युनेसको टोलीले अग्रता दोबर पारे। 53 मिनटमा लेभन्डोस्कीले गोल गर्दै बायर्नको अन्तर घटाए पनि त्यसपछिको समयमा थप गोल गर्न नसक्दा हार भोग्न बाध्य भए। जितसँगै फ्र्याङ्कफर्ट 42 अंकमा तालिकाको चौथो स्थानमा बलियो बनेको छ। हारका बावजुद पनि बायर्न 49 अंकमा तालिकाको शीर्ष स्थानमा कायम छ। गए राति नै बोरुसिया डर्टमन्डले साल्केलाई 4-0ले हराए। यो जितसँगै डर्टमन्डले पाँचौं स्थानको बायर लिभरकुसेनसँग अंक बराबरी गरेको छ। 22 खेलबाट 36 अंक जोडेको डर्टमन्ड गोल अन्तरमा पछि परेको हो। इङ्ग्लिस हालान्डले 2 तथा जाडोन सान्चो र राफाएल गुरेरियोले गोल गर्दै टोलीलाई शानदार जित दिलाए। मन्जैले बोरुसिया मोन्सेनग्लाडबाखलाई 2-1ले हराउँदा युनियन बर्लिनले फ्रेइबर्गलाई तथा स्टुटगार्डले एफसी क्लोनलाई समान 1-0ले पराजित गर्यो।
स्पेनिस लालिगा फुटबलको 23औं चरणमा शीर्ष स्थानको एथलेटिको मड्रिड पराजित भएको छ। जारी सिजनको दोस्रो हार भोग्ने क्रममा एथलेटिको लेभान्तेसँग 2-0 गोल अन्तरले पराजित भएको हो। एथलेटिको घरेलु मैदानमा लेभान्तेलाई जिताउन जर्डी पुट्रोसले इन्जुरी समयमा गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। खेलको 30औं मिनटमा उपहार गोलमा लेभान्तेले अग्रता बनाएको थियो। खेलमा पाहुना टोलीलाई अधिकांश समय दबावमा राखे पनि एथलेटिको मड्रिडका दर्जन बढी अवसर खेर जाँदा हार भोग्न बाध्य भए। हारका बावजुद पनि एथलेटिको मड्रिड तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। 23 खेलबाट एथलेटिको मड्रिडको 55 अंक भएको छ। यो जितले लेभान्तेलाई 31 अंकमा तालिकाको 8औं स्थानमा पुर्याएको छ। गैराती नै रियल मड्रिडले रियल भल्लाडोलिड विरूद्ध 1-0 को संघर्षपूर्ण जित निकालेको छ। भल्लाडोलिडको मैदानमा रियललाई जिताउन कासिमिरोले खेलको 65औं मिनटमा गरेको गोल निर्णायक बन्यो। यो जितसँगै रियलले शीर्ष टोली एथलेटिको मड्रिडसँगको दूरी घटाएको छ। गैराती नै भ्यालेन्सियाले सेल्टा डी भिगोलाई 2-0ले हराएको छ। यो जितसँगै भ्यालेन्सिया 27 अंकमा तालिकाको 12औं स्थानमा पुगेको छ। अर्को खेलमा इल्चेले आइबरमाथि 1-0 को जित हात पारेको छ। हवस् प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार।